So get ready. नायब सुब्बा विज्ञापन ओपन भइसकेको छ। विज्ञापन ओपन डेट छ 2082 9 महिना 30 गते, क्लोज डेट छ 2082 10 महिना 20 गते, दोबर दस्तुर डेट छ 2082 10 महिना 27 गते, सिङ्गल दस्तुर 700, थप विज्ञापनको लागि थप दस्तुर 200, दोबर दस्तुर 1400। लोकसेवा आयोग धनकुटा कार्यालयको लागि खुलामा छ 12 जना, महिलामा छ 3 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 1 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना। त्यसै गरी लोकसेवा आयोग जैलेश्वर कार्यालयको लागि छ खुल्लामा हाम्रो छ 17 जना, महिलामा छ 8 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा छ 4 जना, दलितमा छ 2 जना, अपाङ्गमा छ 2 जना। त्यसै गरी काठमाडौँ कार्यालयको लागि खुल्लामा छ 26 जना, महिलामा छ 9 जना, आदिवासी जनजातिमा छ 7 जना, मधेसीमा छ 5 जना अनि दलितमा छ 2 जना, अपाङ्गमा छ 2 जना। त्यसै गरी राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणी खुलामा छ 2 जना, महिलामा छ 1 जना। पोखरा कार्यालयको लागि छ खुलामा 9 जना, महिलामा छ 4 जना, आदिवासी जनजातिमा छ 2 जना, मधेसीमा 3 जना, दलितमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना। त्यसपछि बुटवल कार्यालयको लागि खुलामा छ 6 जना, महिलामा छ 3 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा छ 2 जना, अपाङ्गमा छ 1 जना। सुर्खेत कार्यालयको लागि छ खुल्लामा 7 जना, महिलामा छ 3 जना, आदिवासी जनजातिमा छ 1 जना, दलितमा छ 1 जना, पिछडिएको क्षेत्रमा 1 जना। दिपायल कार्यालयको लागि खुल्लामा छ 8 जना, महिलामा छ 2 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा छ 3 जना। परीक्षा केन्द्र प्रथम र द्वितीय चरण केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिरहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाम समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। दरखास्त दस्तुर 700 हो र थप समूहको विज्ञापनको लागि रु 200 लाग्छ। अनि यसको ओपन डेट 2082 9 महिना 30 गते थियो अनि यसको क्लोज डेट 2082 10 महिना 20 गते हो। डबल दस्तुरमा 2082 10 महिना 27 गतेसम्म छ। सो हजुरहरूले यसमा अप्लाई गर्नुहोला अनि मेरो भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद।